नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। करदाता सेवा कार्यालय गुल्मीद्वारा 32 करोड भन्दा बढी राजस्व सङ्कलन, सम्पूर्ण व्यवसाय करको दायरामा अझै आएनन्। कोरोनाका कारण थप 2 जनाको ज्यान गयो। देशभर 638 जनामा संक्रमण पुष्टि। वैशाख 31मा सम्पन्न स्थानीय निर्वाचनमा 5 अर्ब 4 करोड खर्च, 3 अर्ब सरकारलाई फिर्ता। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका तयारी सुरु। खेल आगामी असोज 28 गतेदेखि कार्तिक 3 सम्म हुँदै।
तेस्रो पुल्चोक कप 2079 पुल्चोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुल्चोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। करदाता सेवा कार्यालय गुल्मीले आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म 32,91,32,266 राजस्व सङ्कलन गरेको छ।
जसअनुसार आयकर 17,01,64,000, मूल्य अभिवृद्धि कर 13,50,05,000, अन्तशुल्क कर 74,01,000 सङ्कलन भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख जमुना गिरीले बताउनुभयो। पहिले भन्दा अहिले करमा वृद्धि भए पनि अझै सम्पूर्ण व्यवसाय करको दायरामा नआएको उहाँले बताउनुभयो।
यस करदाता सेवा कार्यालय तमघास अन्तर्गत गत आर्थिक वर्ष 2078-79 सालमा जम्माजम्मी 32,91,32,266 रुपियाँ 67 पैसा राजस्व सङ्कलन भएको छ र जुन राजस्व सङ्कलन भएको मध्ये चाहिँ आयकर अन्तर्गत 17,01,64,000 रुपियाँ सङ्कलन भएको छ भने मूल्य अभिवृद्धि करतर्फ 13,50,05,000 रुपियाँ सङ्कलन भएको छ। त्यसै गरी अन्तःशुल्कतर्फ 74,01,000 रुपियाँ सङ्कलन भएको छ भने अन्य विविधतर्फ 1,65,62,266 रुपियाँ 67 पैसा सङ्कलन भएको देखिन्छ।
कर सम्बन्धी सेवा प्रवाह, बजार अनुगमन, कर सङ्कलन, खाता प्रमाणित, भ्याट दर्ता, कारोबार परिवर्तन, अन्तशुल्क सङ्कलन, व्यवसाय खारेज, कर शिक्षा जस्ता सेवा प्रवाह कार्यालय मार्फत भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख गिरीले बताउनुभयो। जिल्लामा अन्तशुल्क कर तिर्ने व्यवसाय 1146 दर्ता भएको तर अहिले सक्रिय 1039 रहेको छ। मूल्य अभिवृद्धि कर 815 रहेकोमा 720 सक्रिय व्यवसाय रहेका छन्। आयकरतर्फ 11,796 छन्, जसमध्ये 10,904 अहिलेसम्म सक्रिय व्यवसाय रहेको कार्यालय प्रमुख गिरीले बताउनुभयो। जिल्लामा कर सेवा कार्यालयले राजस्व सङ्कलनमा वृद्धि गर्नु राम्रो पक्ष भए पनि सबै व्यवसायलाई करको दायरामा ल्याउन आवश्यक काम गर्नुपर्ने देखिन्छ। Surya Sunar, B television, Gulmi.
Corona संक्रमणका कारण देशभर थप 2 जनाले ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
केही समय संक्रमणका कारण ज्यान जाने क्रम रोकिए पनि पछिल्ला केही दिन यता ज्यान गुमाउनेको संख्या थपिने क्रम बढिरहेको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण 11,959 जनाको ज्यान गएको छ। यस्तै पछिल्लो 24 घण्टामा 638 जनामा संक्रमण पुष्टि भएको छ। 5055 जनाको नमुना परीक्षण गर्दा 638 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 218 जना संक्रमित निको भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या फेरि बढेर 3714 जना पुगेको छ। थप 2,57,878 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। वैशाख 31 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा कुल 5 अर्ब 4 करोड 3 लाख 92 हजार 867 खर्च भएको छ। निर्वाचनका लागि सरकारबाट प्राप्त रकम मध्ये 3 अर्ब 6 लाख 96 हजार 124 सरकारलाई नै फिर्ता भएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उहाँले निर्वाचनको लागि सरकारबाट 8 अर्ब 11 करोड, आयोग सचिवालयबाट 1 अर्ब 2 करोड 63 लाख 12 हजार 129, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट 3 अर्ब 54 करोड 12 लाख 73 हजार 617 रकम प्राप्त गरेको बताउनुभयो। उहाँका अनुसार गृह मन्त्रालयबाट मतपेटिका ढुवानीमा 4 करोड 23 लाख र संचार मन्त्रालयबाट 1 करोड 45 लाख खर्च भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा 100 पूर्णाङ्कको परीक्षामा परीक्षार्थीले 35 अङ्क नल्याए फेल हुने भएका छन्। लेटर ग्रेडिङ निर्देशिका 2078मा सैद्धान्तिक परीक्षामा 35% अङ्क नल्याए विद्यार्थी फेल हुने व्यवस्था गरिएको छ। निर्देशिका अनुसार कुनै विषयमा 35% भन्दा कम अङ्क ल्याए प्रमाणपत्रमा एनजी नन ग्रेडेड उल्लेख हुनेछ। विद्यार्थीले कुनै पनि विषयमा एनजी ल्याएको अवस्थामा कक्षा 11मा पढ्न पाउने छैनन्। निर्देशिका अनुसार कक्षा 8, 10 र 12मा सबै विषयको सैद्धान्तिक परीक्षामा न्यूनतम ग्रेड अर्थात् 35% अङ्क ल्याएपछि मात्रै विद्यार्थीले मूल प्रमाणपत्र पाउनेछन्। त्यस्तै प्रयोगात्मक परीक्षामा भने न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ। एसईईमा यो पटक सैद्धान्तिक र प्रयोगात्मक परीक्षाको मूल्याङ्कन फरक फरक रूपमा गरिएको छ। ग्रेडका आधारमा प्रयोगात्मकतर्फ सी र सैद्धान्तिकतर्फ डी ग्रेड ल्याउन नसक्ने विद्यार्थीले मूल प्रमाणपत्र पाउने छैनन्। मूल प्रमाणपत्र पाउन नसक्ने विद्यार्थीले 3 पटकसम्म दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा तोकिएको ग्रेड पाउन नसकेका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि तोकिएको ग्रेड पाउन नसकेका परीक्षार्थीले अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्नेछ। निर्देशिका अनुसार प्रत्येक विषयको उत्तर पुस्तिकाको परीक्षण र सब परीक्षण अङ्कमा गरिनेछ। परीक्षण र सब परीक्षणबाट प्राप्त अङ्क ग्रेड सिटमा सैद्धान्तिक र आन्तरिकको छुट्टा छुट्टै अङ्क ग्रेडमा रूपान्तरण हुनेछ। अक्षराङ्कन ग्रेडिङ विधिले सिकाइको गुणस्तर खस्किएको आवाज उठेपछि सरकारले नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदल गठन गरेको थियो। विद्यालय तहमा उत्तीर्ण हुन कुनै विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्ने सिफारिस गरेको थियो। कार्यदलको सिफारिस अनुसार नै सरकारले सैद्धान्तिक र प्रयोगात्मक विषयमा न्यूनतम अङ्क ल्याउनु नै पर्ने व्यवस्था गरेको हो। यसअघि अक्षराङ्कन ग्रेडिङ विधिमा सैद्धान्तिक र प्रयोगात्मकको अङ्क जोडेर आउने कुल अङ्कको आधारमा मात्र ग्रेडिङ गर्ने गरिएको थियो। यसो गर्दा विद्यार्थीले सैद्धान्तिक र प्रयोगात्मक मध्ये एउटा पक्षमा मात्र धेरै अङ्क ल्याउँदा पनि उत्तीर्ण हुने अवस्था थियो। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा छिट्टै सार्वजनिक गर्दैछ। एसईईको नतिजा राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10, नेपाल टेलिकम लगायतको वेबसाइटबाट तथा एसएमएस र आइभीआरबाट पनि परीक्षार्थीले नतिजा हेर्न सक्नेछन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सरकारले प्लास्टिकका झोला उत्पादन, बिक्री, वितरण र प्रयोगमा कडाई गर्ने भएको छ। भदौ 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन र प्रयोग गरेमा सरकारले कारबाही गरिने जनाएको हो। वन तथा वातावरण विभागले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाले वातावरणमा अत्यन्त प्रतिकूल प्रभाव पारेको जनाएको छ। यस्ता झोला प्रयोगपछि जथाभावी फाल्ने गर्दा खोला तथा नदी प्रदूषित भएको र ढल तथा पानीका निकासका पाइपमा जम्मा भई ढल निकासमा समेत बाधा उत्पन्न भएको छ, विभागले सूचना जारी गर्दै भनेको छ। यसअघि पनि विभागले प्लास्टिक झोला उत्पादन, बिक्री, वितरण तथा प्रयोगमा कडाई गरेको थियो। कोरोनाका बेला अनुगमन फितलो हुँदा फेरि प्लास्टिक झोला उत्पादन र प्रयोग वृद्धि हुँदै गएको पाइएको विभागले जनाएको छ। सरकारले 2078 असोज 19मै राजपत्रमा सूचना निकालेर 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन तथा प्रयोग गर्न प्रतिबन्ध लगाएको थियो। यस्तै 2078 माघ 17 को मन्त्री परिषद निर्णयले प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धीको नेपाल सरकारको निर्णय कार्यान्वयन गर्न कार्य योजना नै स्वीकृत गरेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु गरिएको छ। कोरोना महामारी र पछिल्लो पटक स्थानीय तह निर्वाचनका कारण पटक पटक मिति सर्दै आएको राष्ट्रिय खेलकुद आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेश र मुख्य गरी पोखरामा आयोजना हुने निश्चित भएपछि तयारीका काम अघि बढाइएको छ। करिब 4 दशकपछि गण्डकी प्रदेशले राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको अवसर प्राप्त गरेको छ। विक्रम सम्वत 2040मा दोस्रो संस्करणको आयोजनापछि पोखरालाई नवौं संस्करण आयोजनाको मौका जुरेको हो। पछिल्लो समय राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगिताको मिति घोषणा गरेर जिम्मेवारी बाँडफाँड गरेसँगै स्थानीय स्तरमा पनि खेल पूर्वाधार परीक्षण, खेलाडी प्रशिक्षण लगायतका काम अघि बढेको छ। प्रतियोगिता सञ्चालनका लागि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको खेल स्थल व्यवस्थापन उपसमितिले केही दिन यता कास्कीका विभिन्न खेल मैदान तथा पूर्वाधारको निरीक्षण गरेको छ। सो उपसमितिका संयोजक एवं राखेप सदस्य राजेश कुमार गुरुङको नेतृत्वमा सहारा क्लबको फुटबल मैदान, पोखरा 19 स्थित गोष्ठेघाट खेल मैदान, माछापुच्छ्रे गाउँपालिकाको महेन्द्र मावि खेल मैदान, हेमजाको गौरीशंकर खेल मैदान र नेपाली सेनाका खेल मैदान निरीक्षण गरिएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। करदाता सेवा कार्यालय गुल्मीद्वारा 32 करोड भन्दा बढी राजस्व संकलन, सम्पूर्ण व्यवसाय करको दायरामा अझै आएनन्। कोरोनाका कारण थप 2 जनाको ज्यान गयो। देशभर 638 जनामा संक्रमण पुष्टि। वैशाख 31मा सम्पन्न स्थानीय निर्वाचनमा 5 अर्ब 4 करोड खर्च, 3 अर्ब सरकारलाई फिर्ता। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका तयारी सुरु। खेल आगामी असोज 28 गतेदेखि कार्तिक 3 सम्म हुँदै। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।